चिनो पनि यहीँ छ, फोहोर यहीँ छ।
अब बालेन सरलाई चाहिँ सबै सफा गरी माग्ने, अब यो गन्ध चाहिँ अलि हटाइदिनु पर्यो भनेर चाहिँ अनुरोध।
कस्तो छ बालेनको काम भन्नुहोस् त?
एकदम राम्रो छ, ठिक लाग्छ।
सुगन्ध बस्या होइन, कुगन्ध बस्या मान्छे थिए पहिला, अब अहिले चाहिँ सुगन्ध आएछन्।
अहिले बालेन शाहले सफा गर्दैछन्।
कति राम्रो, कति राम्रो।
म पहिले पनि आएको थिएँ, 2 वर्ष लगभग अगाडि आउँदा चाहिँ सबै फोहोर नै मात्रै थियो क्या। 2 वर्षपछि आउँदा चाहिँ अलिक सरसफाइ लाग्यो।
खोला त गनाउँछ है यहाँ?
खोला त गनाउँछ।
हजुर, चिन्नुहुन्छ बालेन शाह भन्ने मान्छे?
बालेन शाह मैले जो मिडियामा देखिन्छ।
हजुर,
प्रत्यक्ष भेट चाहिँ भएको छैन।
उहाँकै काम हो यो, सफा गर्दै हुनुहुन्छ।
राम्रो, मलाई राम्रो लाग्यो, उहाँले गर्नुभएको कार्यहरू राम्रो लाग्छ।
अति राम्रो, अति राम्रो। उहाँ जस्तो मान्छे चाहिँ 5जना भइदियो भने नेपालमा अरू कोही पनि चाहिँदैन थियो नेताहरू।
धेरै देखियो, अरूले पनि गरेको पनि देखियो, उसले गरेको पनि देखियो, राम्रो छ काम यो।
पहिले पहिले यो खोला पानी खान्थ्यौँ हामी सानो सानो आउँदाखेरि यो खोला पानी खान्थ्यौँ।
उति बेला पानी खानुहुन्थ्यो?
खानुहुन्थ्यो।
अहिले छुन सक्नुहुन्छ त?
छुन सकिँदैन, खुट्टा टेक्न पनि सकिँदैन, छुन खुट्टा टेक्न पनि सकिँदैन।
हो है।
हो।
स्विजरल्यान्ड हाम्रो नेपालमै स्विजरल्यान्ड छ, तर हाम्रो प्रतिनिधिहरूको आँखा नगएको हो। आँखा गइदियो भने हामी आफै स्विजरल्यान्डमै बसेको हो होइन। हामी नेपाली सुखी नेपाली हुन्थ्यो, हामी कसैसँग माग्ने देश होइन।
प्रचण्ड सरकारलाई पनि अनि हाम्रो बालेन सरलाई पनि, अनि जति जति देशको लागि गर्नु भइराखेको छ उहाँहरूको लागि म सल्युट गर्छु।
अहिलेसम्म कोही आएर यति काम त गरेको नि छैन।
हामीले भोट पनि उहाँलाई दिया हो, अब आउँदो पनि उहाँलाई नै हो।
ठिक छ, त्यसो भए जनताहरू खुसी छन्?
हाम्रो त अति खुसी, हाम्रो परिवार छ जम्मै खुसी छन्।
पहिला यस्तो भएको थिएन होइन, अहिले अब बिस्तारै बिस्तारै प्रगति भइरहेछ, राम्रो हो।
हजुर।
यो खोला चाहिँ अब यहाँबाट अलि खुल्दै गइरहेछ, यहाँ माथितिर चाहिँ अलि बन्दै देखिरहेको थिएँ मैले चाहिँ। त्यसलाई पनि खोल्ने पहल गर्नुहुन्छ कि खोल्नुहुन्छ कि के हो कसो हो?
अनि बालेन जस्तै अरू नेताले गरे भए हामीले त के भन्छौँ बालेन शाहलाई अर्कोचोटि त हामी के भन्छौँ नेपालको जनतालाई भने उहाँलाई त प्रधानमन्त्रीको रूपमा हामी देख्नु पर्यो। एकचोटि 5 वर्ष हामीले कमसेकम प्रधानमन्त्रीको कुर्सीमा पनि देख्यौँ उहाँले के गर्नुहुन्छ, योभन्दा कति राम्रो गर्नुहुन्छ भन्ने नि उहाँको छ नि त।
नमस्कार, म कृष्ण कटेल। बालेन शाहको एकपछि अर्को जनताको मन जित्ने काम तपाईँले देख्दै हुनुहुन्छ। हामी यति बेला बिष्णुमती खोलामा रहेका छौँ।
मेरो चन्द्रमाया गुरुङ। अब फोहोर छ नि, कति दुर्गति भइरहेछ, अब धेरै फोहोर भइरहेछ नि।
अहिले बालेन शाहको डोजर चल्दैछ होइन, उहाँहरूले सरसफाइ गर्दै हुनुहुन्छ, अर्को चरण फेरि सरसफाइ गर्दै आउनुहुन्छ।
हजुर।
कस्तो छ बालेनको काम भन्नुहोस् त?
एकदम राम्रो छ, ठिक लाग्छ। अनि मेरो अझै अनुरोध चाहिँ के छ भने नि, अब हाम्रो श्रीमान चाहिँ अब जेला मजदुरी गरेर खाने मान्छेलाई अझै अब सेवा सुविधा पाओस्, अब गरेको दिनमा पैसा पाउने, नगरेको दिनमा नपाउने, अब दुख बिराम हुँदा पनि नहेर्ने हो, त्यस्तोहरूलाई नि अलि राम्रो गरिदिनु भए राम्रो हुन्थ्यो भनेर।
हो, हजुरको श्रीमान के काम गर्नुहुन्छ?
हामीले घर बनाउने काम हो, अब त्यो गरेको दिनमा पैसा आउने हो, नगरेको दिनमा आउँदैन।
आउँदैन।
दुख बिराम हुँदा पनि अब के भयो कसो भयो भनेर एकपल्ट फोन आउँदैन, त्यस्तै हो।
हो, यति बेला काठमाडौँमा मेयरको रूपमा बालेन शाह निर्वाचित भइसकेपछि भने काठमाडौँका खोलाहरूले पनि एउटा नयाँ जीवन पाइरहेका छन्।
मेरो भीमबहादुर खड्का हो।
हजुर, सर्लक्क यो चौतारामा बसेर तपाईँ हेर्दै हुनुहुन्छ तल होइन त?
हजुर हजुर।
यो बिष्णुमती खोला वास्तवमा भन्ने हो भने यति फोहोर छ कि यति फोहोर छ काठमाडौँका खोलाहरू भनी साध्य छैन।
हजुर, फोहोरै फोहोर सबै हजुर।
होइन त? अहिले थोरै भए नि बालेन शाहले सरसफाइ गर्दैछन् नि।
सरसफाइ एक वर्ष भयो हुन थालेको, पोहोर पनि भएको थियो एकपल्ट, अहिले पनि भयो।
कस्तो छ बालेन आएपछिको यो काम?
बालेन आएपछि सब ठिक छ नि, सबै ठिक छ,
राम्रो छ?
हजुर, राम्रो छ।
कस्तो काम मनपर्छ बालेनले गरेको? अरू काम पनि हेर्नुहुन्छ होला।
बालेनले गरेको अहिलेसम्म सबै काम राम्रै छ।
घर कहाँ तपाईँको?
मेरो खोटाङ दिक्तेल हो।
खोटाङ दिक्तेलतिरका पनि यसो मेयर उपमेयरहरूले होइन अरू अरू नेताहरूले गरेका छन् त यस्तो काम?
छैन, कहाँ गर्छ, गर्दै गरेन।
गरेनन्।
छैन, छैन।
त्यही भएर देश बिग्रियो।
हजुर, त्यही भएर।
देश त ठिक छ, युवाहरू सबै विदेश गए।
युवा मान्छे बिग्रियो, देश बिग्रियो होइन, मान्छे बिग्रियो, त्यही भएर।
यो ठिक छ नि यो काम?
ठिक छ, ठिक छ, यो ठिक छ।
बिष्णुमती खोलाको सरसफाइको हामीले हरेक समयमा विभिन्न समयमा अपडेट गरिरहेका छौँ। काठमाडौँको नयाँ बस पार्कदेखि टेकु क्षेत्रसम्म बग्ने यो बिष्णुमती खोलामा पनि महानगरपालिकाको डोजर चलिरहेको छ र निकै विगतको भन्दा सरसफाइ भइरहेको छ।
मेरो प्रजल।
हजुर, यहाँ बसेर हेर्दै हुनुहुन्छ बालेन शाहको डोजर चल्दैछ, खोला सफा हुँदैछ होइन?
हजुर हो।
कस्तो छ यो काम?
राम्रै भन्नुपर्छ।
हजुर
हजुर, राम्रै हो यतिको। बालेन शाहले अझै यो सरसफाइ कामहरू अझै ध्यान दिएर यो जस्ट कचडाहरू हुन्छ नि खोलाको, यो चाहिँ सबै हटाइदिनु पऱ्यो, अझै राम्रो देखिनु पऱ्यो।
म रामकृष्ण लामा। हजुर।
ए, कति वर्ष हुनुभयो?
अहिले 63 वर्ष भयो।
ए, के भन्न चाहनुहुन्छ उहाँलाई?
म धन्यवाद दिन चाहन्छु।
हजुर।
मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अझ सरसफाइ होस् मजाले।
हजुर हजुर, मजाले सरसफाइ होस्। पहिलाभन्दा हराभरा छ काठमाडौँ, उज्यालो पनि छ अहिले, खोला नाला अलि उज्यालो भएको छ, धेरै फोहोर गर्न दिनु भएको छैन, त्यही नै खुसी छ।
मेरो केदारनाथ ओली।
ए, तपाईँ यहाँको स्थानीयवासी हो?
म स्थानीय हो, अहिले पहिला नुवाकोट हो, अहिले यहाँको हो।
ए।
अब यो खोला त दुर्गन्ध वास्तवमा फोहोरै छ होइन? त्यो सिनो हेर्नुहोस्, त्यहाँ कुकुर मरिरहेको छ,
कुकुर मरेको छ, यहाँ कुखुराको बुदला छ, कुखुराको दुनियाँ देउन हरेक छ, यो एकदम सबै छ।
दिसा पिसाब। कसो गर्नुपर्छ होला? बालेन शाहलाई सुझाव दिनुहोस् त तपाईँ।
अब उहाँले अब हामीलाई त के छ र, उहाँलाई आइडिया थाहा छ, उहाँले के गर्नु उहाँलाई आइडिया, त्यो चाहिँ हामीलाई त्यो छ। उहाँले जो गर्नु अति राम्रो गर्नुभएको छ, हामीले उहाँलाई नराम्रो भन्दैनौँ।
हो हो
अब उहाँले गरेको कामलाई चाहिँ हामी नराम्रो भन्दैनौँ। उहाँ सर जाने चाहिँ अरू कुनै नेताले पनि छैन।
छैन, तर उसैलाई खुट्टा तान्छन् नेताहरूले यहाँ।
नेताले तान्ने त जनताले तान्दैन, जनताले नतान्नु, नेता
जनताले वाहवाही गरेका छन्, नेताहरूले डाले मरिसके नेताहरू।
जम्मै मरिसकेका छन्। अब प्रचण्डले त अझ मोदीलाई सर्काइदिनु भयो उहाँले,
अरूको हिम्मत छ र?
अरूको हिम्मत छैन त्यस्तो बोल्ने। मेरो भनाइ यति नै होला।
हो, भनेको लिडर नेता चाहिँ वास्तवमा अहिले बालेन शाह हो।
बालेन शाह हो यहाँको चाहिँ नेपालको। अब उसलाई अब नेपालको मात्रै नभर्नु, अझ राज्यकै नै लिडर सबैले मानिसके उहाँलाई।
हो हो त्यसो
अब पहिला हामीले भोट हाल्दाखेरि मात्रै मैले 10,000 दिन्छ भनेको मान्छेले यहाँ कति खिल्ली पनि उडाए।
हो।
अनि भोट गर्ने थाहा हुन्छ भनेर भने मैले भोट गर्ने भए त्यो
तपाईँले चाहिँ भोट त्यति बेला बालेन शाहलाई किन हाल्नुभयो नि?
मेरो अब त छोराहरूकै पेलाबाट हाल्दा
हो है, छोरा कता हुनुहुन्छ?
छोरा अहिले त यहीँ छ, पहिला अस्ट्रेलियामा थियो, ऊ कोरियामा थियो।
कोरियामा थिए। छोराको ओहो फलानलाई हाल्नु है, बालेन शाहलाई भन्नुभयो है। जे होस् राम्रैमा हालिएछ भन्ने लाग्यो होला नि त अहिले।
अहिले त हामीले सुनमा हात हालेछौँ भने जस्तो छ, अमृतमा हात हाल्यौँ हामीले, अमृतको बोट भर्खर उम्रिया रहेछ, त्यहीँ गोठमेल गऱ्यौँ भन्ने चाहिँ हाम्रो सोचाइ छ, आशीर्वाद हाम्रो चाहिँ।
हो है, नयाँ पुस्ताले नै आशीर्वाद दिन्छन्। हस्, thank you sir. नमस्ते, हजुरको नाम सर?
नमस्ते दाइ, अब्दुल्ला मिया।
हजुर, अहिले बालेन शाहले खोला सफा गर्दैछन् नि।
हजुर हजुर, राम्रो हो, एकदम ठिक हो होइन।
हजुर,
अब नेपालमा यस्तो काम हुनु भनेको एकदम ठिक हो।
जनताले पनि त फोहोर मिसाउनु भएन।
त्यही त, अब जनताले नै आफू सुरक्षित हुनु पर्यो, अरूलाई पनि सुरक्षित राख्नु पर्यो। सबैले त्यो भन्नुपर्छ, त्यो सोच्नुपर्छ।
केही सुझाव बालेन शाहलाई तपाईँको?
र अहिलेलाई त्यही हो, अब राम्रै हो, हुँदै जाओस् होइन, राम्रो गर्दै जाओस् होइन, त्यही हो।
हस्, thank you sir. नमस्ते, हजुरको नाम चाहिँ?
नमस्कार, मेरो जुम्मदिन मिया।
हजुर, अहिले महानगरले जसरी खोला सरसफाइ गर्दैछ होइन, मेयर बालेनको भिजन अनुसार धेरै खोलाहरू सरसफाइ हुँदैछन्, हरियाली सरसफाइमा विशेष ध्यान दिँदैछ, तपाईँहरूलाई चाहिँ केही फरकको अनुभूति भएको छ कि छैन?
यस्तो त पहिलाचोटि देखियो, यहाँभन्दा धेरै मेयरहरू पनि देखियो, तर यस्तो चाहिँ फर्स्टचोटि नै कि राम्रो काम गरेको छ उसले।
हजुर,
अरू राम्रै होस् भन्ने चाहिँ म चाहिँ चाहना छु।
हो, तपाईँहरू यहीँ बस्नेलाई त एकदम खोलाको दुर्गन्ध त छ।
तुरन्त हल्का छ, तर अहिले धेरै राम्रो भइरहेछ।
ओहो, अहिले सरसफाइ गरेपछि कमसेकम बग्न पायो पानी।
त्यो बग्न पायो, त्यो चाहिँ अडिएन है पानी आलातुल गएपछि राम्रो हुन्छ के।
ओहो ओहो ओहो, एकदमै। कस्तो छ बालेनको काम भन्नुहोस् त?
बलेन काम धेरै राम्रो, आउँदो उसले आउँदो जो मेयर पनि उही होस् भन्ने चाहिँ म चाहन्छु कि।
हो है, जनताले पत्याउँछ नि त।
हो, पत्याउनु पर्ने हो, सबले देखिहालेको छ होइन।
ओहो, काम राम्रो छ।
त्यहाँभन्दा त अरू के काम छ, सबै देखिहालेको छ होइन। अरू कुरा त के हो र।
मेरो रामहरि सेन्चुरी।
हजुर, वास्तवमा काठमाडौँका खोलाहरू यति दुर्गन्धित छन् कि होइन, वास्तवमा भन्ने हो भने राजधानी भन्नु छ, खोला हेर्दा बमेटाउला जस्तो छ। अहिले बालेन शाहले सफा गर्दैछन्, यो कस्तो छ काम?
होइन, ठिक छ, राम्रो छ, बालेन सरले काम गरेको राम्रो छ, गर्नुपर्छ। तर पहिला पनि गर्नुपर्ने हो।
हजुर,
पहिला गर्ने भन्छन्, प्रतिनिधिहरू आउँछन्, काम गर्दैनन्, उही मुखले मात्रै गर्छन्। अहिले चाहिँ उहाँले चाहिँ मुखभन्दा नि कामले गरेर देखाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यो सबै खोला नाला बाटोघाटो सफा सुग्घर हुनुपर्छ सबैजनाको लागि, मानव स्वास्थ्य अथवा हरेक चिजको लागि पनि। सुने भनेर आउने हुन्,
नयाँ केही गर्छु भनेर आइसकेपछि त खुट्टा तान्नेहरू पनि छन् हेर्नुहोस्।
खुट्टा तान्ने पनि छन्, खुट्टा तानेर पनि जे होस् उहाँले गरेको काम, जसले खुट्टा ताने पनि जे भए पनि उहाँले चाहिँ आफ्नो अडान चाहिँ लिएर आफ्नो गर्नुपर्ने कर्तव्य चाहिँ गरिरहनु भएको छ।
खाइ आएका सत्तामा सधैँ
त्यसको लागि धेरै धेरै धन्यवाद गर्नुपर्छ। किनभने गर्छु भनेर त प्रतिनिधि जो पनि चुनावको बेला म गर्छु, यो गर्छु, त्यो गर्छु, यसो गर्छु, उसो गर्छु भनेर आउने हुन्, आए, आउने पनि हुन्, आए, आइसकेपछि चाहिँ अनि आफ्नो सत्तामा पुगिसकेपछि सबै बिर्सिन्छन्।
आए।
तर हाम्रो बालेनजीले भन्यो, बालेन सरले चाहिँ जस बोल्नुभन्दा पनि काम धेरै गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद गर्नुपर्छ। यस्तै यस्तै युवाहरू चाहिँ देशमा केही व्यक्तिहरू लागि पर्नु हो भने पक्कै पनि देश राम्रो बन्छ, राम्रो बन्नुपर्छ र बन्छ पनि।
तपाईँले भने हो, ठिक हो, तपाईँले भने जस्तै काङ्ग्रेसको घोषणापत्र हेर्नुहोस्, माओवादीको हेर्नुहोस्, एमालेको हेर्नुहोस् अथवा राजा ल्याउँछु भन्नेहरूको हेर्नुहोस्, सबैको पल्टाएर हेऱ्यो भने त झन्डै स्विजरल्यान्ड बराबर नेपाल बनाउँछु भन्ने छ त होइन?
होइन, त्यो त मुखले मात्रै भनेर मात्रै भएन नि, गरेर देखाउनु पऱ्यो नि।
कागजमा छ त।
अहिले त्यतै बोलेको जस्तो हुने भइदियो त योभन्दा पहिल्यै के अरे हाम्रो बालेन सरले भन्थे स्विजरल्यान्ड जस्तो होइन, अमेरिका जस्तो होइन, ऊ जस्तो होइन, नेपाल नेपाल जस्तो हुनुपर्छ नेपाल भनेर जो चाहिँ ऐतिहासिक कुराहरू छन्, खोला नालाहरू, मठ मन्दिरहरू, नेपाल भनेर चाहिँ यो है, यो नेपाल भनेर चाहिँ अरूले चाहिँ नेपाल भन्नुहोस् क्या।
हो,
जस्तो हामी अहिले बच्चाहरूलाई अमेरिका, क्यानाडा, अस्ट्रेलिया भनेर ओहो त्यो राम्रो चाहिँ छ त्यहाँ जानुपर्छ भनेर हामीले भन्छौँ भने नेपाल चाहिँ राम्रो है, नेपालमा बस्नुपर्छ, बाहिर गयो भने नेपाल फर्केर जानुपर्छ भन्ने खालको नेपाल बनिदियो भने त्योभन्दा मानिसलाई अरू ठुलो केही चाहिँदैन।
फलानु देश त्यताको सपना देख्छन् नि। एकदम। हस्, धन्यवाद सर।
मेरो साजन यादव।
हजुर, तपाईँको ठ्याक्कै पसल अगाडि खोला बगिरहेको छ होइन, एकदमै दुर्गन्धित खोला, अहिले महानगरले सरसफाइ गर्दैछ, बालेन शाहको भिजन अनुसार सरसफाइ भइरहेको छ, कस्तो छ यो काम?
एकदम राम्रो, एकदम सराहनीय छ। यसरी नै अरू मेयरले हाम्रो नेपाललाई यसरी ध्यान दिदिए भए हामी नेपालीलाई खारी मुलुकमा गएर हामीले भेडा बाख्रा चराउन दिन आउँथ्यो, हामीले नेपालमै रोजगार पाउँथ्यो होइन। जो नेता आए नि आफ्नै खल्ती भर्ने हो के, तर बालेन भनेको स्वतन्त्र व्यक्ति हो, उसलाई केही चाहिएको होइन, उसलाई घोषणापत्र पनि चाहिएको होइन।
हजुर,
तपाईँ हाम्रो विश्वासले उसले जितेर आएको हो होइन, विश्वास अनुसारले ऊ काठमाडौँलाई काम पनि गरेर देखाइरहेको छ। यति तार सार हेरौँ न, हामी बाटोमा हिँड्दाखेरि यहाँ आग लागि हाम्रो पनि कति हुन्थ्यो तार सर्ट, अहिले त्यो अल्झिन्थ्यो।
तार अल्झिन्थ्यो, आगलागी हुन सक्थ्यो, करेन्ट लाग्न सक्थ्यो।
बाहिरको पर्यटक आउँदाखेरि हे नेपाल कस्तो हो भनेर भन्थ्यो, अनि के अरे भन्छ निन्दा गर्थ्यो, ए यस्तो उस्तो भनेर। अहिले कति सरसफाइ भइरहेछ। अहिले बाटोमा हेर्नुहोस् न, यो बाटोमा जुन प्रकारको ढुङ्गा ओछाएको छ उहाँले, त्यो त एकदम बाहिर देश गएको जस्तो भयो। अस्ति हामीले रत्नपार्कको बाटो गएँ, त्यो भर्याङ मुनि उहाँले रङ लगाएर उहाँले हाम्रो प्लान्टरहरू लगाउनु भएछ, त्यो कति राम्रो काम हो। अनि यो ठाउँ ठाउँमा जस्तो तपाईँको ए काठमाडौँ बाहिर तपाईँको ए गार्मेन्ट भयो, फर्निचर भयो, ए उहाँले गरेको यो पनि काम राम्रो हो, नराम्रो होइन। ठिक छ, रोजगारलाई बाधा पर्यो, मार पर्यो होइन, तर उहाँले टाइम दिँदाखेरि त टाइममा हामी तपाईँ पनि सतर्क हुनु पऱ्यो नि। भोलि गएर मेरै ठाउँमा आएर ए हटाउनु पर्छ भन्दैमा हामी हटाउनु पर्छ कि उहाँले टाइम त दिनुभयो नि।
हो,
उहाँले आयो एकैचोटि आएर मैले डोजर चलाउँदा उहाँलाई दोष दिनु ठाउँ हो, तर मलाई 15 दिन एक महिना ठाउँ दिँदा पनि हामी अठेरी गरेर बस्दाखेरि बालेनको दोष होइन नि त, होइन, दोष त हाम्रो हो, हाम्रो लागि गरिराखेको छ।
टाइम दिनु पर्यो। अह
त्यो चिज एकदम मान्छेले नै बुझिदिनु पऱ्यो कि। म त सबैलाई के भन्छु भने सपोर्ट गर्नु पऱ्यो बालेनलाई। हामीले एकदमै सफा नेपाल बनाउनु पऱ्यो कि, एकजनाले मात्रै चाहेर हुँदैन, उहाँसँग हामी पनि लाग्नु पऱ्यो कि। तर यहाँ कस्तो छ, एकजनाले राम्रो गर्छु भन्नेमा 900जनाले नराम्रोमै गइरहेको छ, किन नराम्रोमै बानी परिसक्यो। त्यसले गर्दाखेरि बालेन सरले गरेको काम एकदमै सराहनीय छ, त्यसलाई एकदमै हृदयले धन्यवाद दिनुपर्छ कि।
एकदमै। थप सुझाव केही उहाँलाई?
अनि ठिक छ, एकदम राम्रो छ। अहिले हेर्नु न, यो हाम्रो बाहिर जाने जति मान्छेहरूको कन्सेप्ट थियो चेन्ज भयो नि त। अब हाम्रो खुल्ला मञ्चमा यत्रोजनाको तालिम भइरहेछ, हाम्रो देशमै केही गरौँ न त।
ओहो ओहो
हामी इन्डियाको मान्छे आएर यहाँ डकर्मी सिकर्मीको काम गरिरहेछ, पेन्टरको काम गरिरहेछ, हाम्रो देशको मान्छे खारी मुलुकमा गइरहेछ, त्यो उहाँले शिक्षा दिइरहेछ त, त्यहाँ तालिम केन्द्र खोलिसक्यो त होइन। गार्मेन्ट त नेपालमा जति पनि छ त, यहाँको मान्छे गएर अरू देशमा गर्ने, अरू देशको मान्छे यहाँ आएर गरिरहेको कारण बालेन सरले त आफ्नै देशको मान्छे आफ्नै देशमा गरोस् भनेर तालिम केन्द्र खोलिसक्नु भएको छ। त्यस्तै अरू मेयरले अथवा अरू प्रधानमन्त्रीले, उप प्रधानले अथवा हाम्रो रवि लामिछानेले गर्ने भए आज यस्तो कुरा आउँथेन त देशमा। हामी 30-35 हजार रुपियाँ कमाउनलाई विदेश जान्छौँ, जानु पर्दैन, 35,000 50,000 हाम्रै देशमा कमाउँछ।
ओहो
परिवारसँग बसौँ, हँसी खुसीको जिन्दगी जिउँ न। आखिर तपाईँ हामी मरेर जाँदा पैसा लिएर त जाने होइन। म त के भन्छु, दुई छाक खानुलाई पुगेर अनि घाँस बाँस यहीँ पाएपछि किन जाने बाहिर? हामीले किन थन्काउनु पर्यो पैसा, किन ब्याङ्कमा राख्नु पर्यो? मरेर जाँदाखेरि त सम्पत्ति लिएर जाने होइन, आखिर हामी दाउलालै बाल्ने हो। त्यसले गर्दा म त सम्पूर्ण देशवासीलाई के भन्छु भने, म युवाहरूलाई, हामी पनि एउटा युवा उमेरको उमेरलाई के बाहिर जानै नहोस्, जानै नपरोस्, कन्सेप्ट बनाउनुहोस् कि हामी नेपालमै बसौँ, नेपालमै रोजगार गरेर देखाउँ के।
ओहो
किन हामी बालेन जस्तो
बालेन जस्तो आउन् नेताहरू होइन?
आउनु पर्यो, बनाउनु पर्यो हामीलाई।
ओहो,
त्यस्तो कारणले हामी बाहिर जाने सोच बदलिनु पर्यो कि हामीले।
एकदमै। हस्, thank you so much sir. हस्, thank you.
धन्यवाद। हस्।
ल ठिक छ सर, नमस्ते।
नमस्ते सर, मेरो नाम चाहिँ दिपक कुँवर हो, मेरो घर गोर्खा हो।
हजुरको नाम सर? हजुर हजुर। बिष्णुमती करिडोर हेर्नुहोस्, बागमती करिडोर हेर्नुहोस् होइन, अथवा धोबी खोलातिर हेर्नुहोस्, व्यापक मात्रामा फोहोर त काठमाडौँ नाक थुनेर हिँड्नुपर्ने स्थिति थियो होइन।
थियो।
अहिले बालेन शाहले केही न केही सुधार गर्दैछन्, धेरै खोलाहरूमा काम हुँदैछ। कस्तो छ बालेनको काम भन्नुहोस् त?
बालेनको काम त एकदमै राम्रो छ है। अब पहिलाको हेरी त अब आजभन्दा 2 वर्षको हेर्नु र अहिलेको हेर्नुमा त धेरै अन्तर छ है।
अह
धेरै सफा सुग्घरहरू, अब यो खोला नाला कति दुर्गन्धित थियो, अहिले धेरै अब सफा भइराखेको छ।
अह
अनि त्यसो गर्दाखेरि चाहिँ धेरै खुसी लाग्छ होइन।
अह
अनि एकदम हिँड्दाखेरि नाक थुनेर हिँड्नुपर्ने अवस्था छैन। अनि अब पहिला चाहिँ अब त पुरै अब एकदम दुर्गन्धित ठाउँ थियो, अहिले सफा छ, यसको लागि एकदम खुसी लाग्छ। अनि अर्को कुरा अनि म के भन्न चाहन्छु भने, अनि उहाँको कामलाई पनि म सम्मान गर्छु, अनि उहाँलाई पनि म सम्मान गर्छु। अनि जुन कुरा चाहिँ भनौँ अब स्वतन्त्र होइन, स्वतन्त्रमा आउन दिने चाहिँ अनि म के भन्छु भने प्रचण्ड सरकारलाई नै म सल्लाह गर्छु, किनभने उहाँले नै यो अधिकार दिनुभएको हो होइन। किनभने पहिला यो थिएन नि, जति आए पनि आफ्नै लागि मात्रै गर्नुहुन्थ्यो भने प्रचण्ड सरकारले यो गर्नुभएको छ र उहाँले फेरि ताले पनि गर्न पाउनुभयो। अनि त्यो कारणले म धन्यवाद दिन्छु म।
हस्, thank you.
हस् त, धन्यवाद।
मेरो नाम तैमुल।
हो, तपाईँभन्दा अगाडि खोला बगिरहेको छ, खोलामा यति बेला बालेन शाहको डोजर चल्दैछ, सरसफाइ गर्दैछन् नि।
हो, सरसफाइ त भइरहेछ, मैले त हेरिरहेको हो होइन। अहिले त ठिकै छ, यस्तो काम भएको त राम्रो हुन्छ कि।